सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। र आज चाहिँ हामी कृष्ण र येशू ख्रीष्टको विषयमा केही आठवटा फरक कुराहरू हामी हेर्दैछौँ। धेरैजना व्यक्तिहरूले भन्ने गर्नुहुन्छ कि कृष्ण चाहिँ येशूको पिता हो भनेर भनिराखेको कुराहरू हामी पाउँदछौँ। तर वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ र कृष्ण को हुनुहुन्छ, यो दुईजना व्यक्तिको सम्पूर्ण विवरणहरू हामी खोज्ने प्रयास गर्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ। वास्तवमा येशू ख्रीष्ट र येशू ख्रीष्टको, सरी, कृष्णको फरक र त्यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने मुख्य आठवटा कुरा यहाँको बिचमा लिएर आएको छु। हामी सबैलाई थाहा छ, हामी सबैको जन्मको एउटा उद्देश्य हुन्छ। त्यसरी नै येशू ख्रीष्टको जन्मको उद्देश्य के हो र कृष्णको जन्मको उद्देश्य के हो भनेर बुझ्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा कृष्णको जन्मको उद्देश्यलाई हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ पाप बढिराखेको छ र ती पापीहरूलाई, भ्रष्टहरूलाई नाश गर्नको लागि, अधर्महरूलाई नाश गर्नको लागि र धर्मको पुनर्स्थापना गर्नको लागि कृष्णको जन्म भएको हो है। बुझ्नुभयो? कृष्ण जन्मनुको अर्थ के हो भन्दाखेरि त्यहाँ पापी मानिसहरू थिए, पाप अधर्महरू भइराखेका थिए, हैन? त्यो अधर्महरूलाई नाश गर्नको लागि उहाँ अवतार लिएको मानिन्छ है। तर येशू ख्रीष्टको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टको समयमा पनि सम्पूर्ण मानिसहरू चाहिँ पापी उहाँले देख्नुभयो है। र त्यो पापी मानिसहरू चाहिँ हरेक दिन नरक कुण्डमा गइराखेको कुरा, नरकमा गएको कुरा, ईश्वरदेखि टाढा भइराखेको कुरा उहाँले देख्नुभयो। र उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र पनि मानव चोला लिएर मानवलाई जीवन दिनको लागि, त्यो नाश हुँदै गइराखेको व्यक्तिहरूलाई बचाउनको लागि, अथवा भनौँ त्यो अन्धकारमा उज्यालो ज्योति दिनको लागि, बाटो विहीन भएकाहरूलाई बाटो देखाउनको लागि, उद्धार र मुक्तिको जीवन दिनको लागि, पाप रहित बनाउनको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो भनेर मत्ती 1 अध्यायको 21 पदले जनाउँछ है। तपाईँले त्यो वचनलाई हेर्न सक्नुहुन्छ। मान्छेलाई पापबाट क्षमा गर्नको लागि, पापबाट उद्धार गर्नको लागि येशू ख्रीष्ट आउनुभयो भने कृष्ण आउनुभयो त्यो अधर्मीहरूलाई नाश गर्नको लागि, पापीहरूलाई नष्ट गर्नको लागि कृष्ण आउनुभयो। हामीले पहिलो जवाफ पाइसकेका छौँ। यसमा तपाईँ कुन जवाफलाई चाहिँ बढी तपाईँ प्राथमिकतामा राख्नुहुन्छ, यो निर्णय तपाईँ आफैले गर्नुहोस्, किनभने जीवन भनेको तपाईँको हो। अब हामी दोस्रो प्रश्नमा हामी जानेछौँ। परिचय र पहिचानको विषयमा हामी हेऱ्यौँ भने कृष्णलाई चाहिँ विष्णुको आठौँ अवतार भनेर मानिन्छ। हिन्दू धर्म अनुसार कृष्णलाई विष्णु भगवानको आठौँ अवतारको रूपमा लिइन्छ। तर येशू ख्रीष्टको बारेमा चाहिँ हामीले हेऱ्यौँ भने परमेश्वर पिताको एकलौते पुत्र स्वयं परमेश्वर हुन्छ भन्ने कुरा यूहन्ना 1:1 अध्याय र यूहन्ना 1:14 अध्यायले बताउँदछ है। स्वयं परमेश्वर, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो र त्यही वचन देहधारी हुन आउनुभयो भनेर चाहिँ यूहन्ना 1:1 र 14 पदले हामीलाई भन्दछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर के रहेको छ भन्दाखेरि कृष्ण विष्णुको आठौँ अवतारको रूपमा हैन उहाँलाई लिइन्छ भने येशू ख्रीष्ट चाहिँ परमेश्वर र त्यही परमेश्वर चाहिँ देहमा, शरीरमा आउनुभयो भन्ने कुरा चाहिँ हामीले परिचय र पहिचानबाट उहाँहरू दुईजनालाई यसरी हामीले छुट्याएर हेर्न सक्छौँ है। अब हामी तेस्रो प्रश्नतर्फ जानेछौँ।
पापप्रति उहाँहरूको दृष्टिकोण के रहेको छ त? पापप्रति, पापलाई हेर्दै गर्दाखेरि अथवा पापलाई देख्दै गर्दाखेरि चाहिँ उहाँहरूले कसरी चाहिँ हैन, उहाँहरूको दृष्टिकोणमा चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ कृष्ण पाप पुण्य कर्मको फल हैन, पाप गरेको कारणले गर्दाखेरि पापी भयो भन्ने कुरा चाहिँ कर्मवादमा चाहिँ कृष्णले फोकस दिन्छ भने येशू ख्रीष्टले चाहिँ पाप क्षमा गर्ने अधिकार हैन, कृष्णको नजरमा चाहिँ त्यो पापी चाहिँ उसले पाप गरेको कारणले गर्दाखेरि त्यतिमा मात्रै सीमित रह्यो। तर येशूको अगाडि पनि त्यो पापी मानिस छ, उसले पाप गरिराखेको छ। अब मैले त्यो पापबाट उसलाई क्षमा गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो अधिकार प्राप्त गर्नुभएको छ। तपाईँले मर्कुसको 2:5 मा तपाईँले हेर्न सक्नुहुन्छ है, उहाँमा अर्थात् येशू ख्रीष्टमा चाहिँ पापको क्षमा गर्ने अधिकार छ, उहाँ त्यो अधिकारी व्यक्ति हो भन्ने कुरा तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ है। तपाईँले संसारमा हेर्नुभयो भने सबैजनालाई मलाई पापको क्षमा गर्ने अधिकार छैन है। हो, मैले मेरा साथीभाइहरूलाई, आफन्तजनहरूलाई म क्षमा दिन सक्छु, तर उसले गरेको पाप जुन छ, परमेश्वरप्रतिको पाप, त्यो पापलाई क्षमा गर्ने अधिकार ममा छैन, कसैमा पनि छैन। त्यो चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमा मात्रै छ। उहाँले भन्नुहुन्छ, धेरैपल्ट उहाँले भन्नुभएको छ हैन, मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ। आमेन। पापको क्षमा गर्नलाई प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। त्यसै गरिकन अब उहाँहरू हैन, धेरैजनाले उहाँहरूलाई भगवानको रूपमा, ईश्वरको रूपमा, प्रभुको रूपमा लिइराख्नु भएको छ। अब यो दुईजना व्यक्तिमा, येशू ख्रीष्टमा र कृष्णमा चाहिँ मुक्ति पाउने बाटो चाहिँ को हो त? प्रश्न गरौँ। अब हामी सबैभन्दा सुरुमा हामीले प्रश्न गरौँ हैन, के अरे कृष्ण अथवा हिन्दू धर्म अनुसार मानिसहरूले चाहिँ कर्म गर्नुपर्छ, धर्म उद्धार र मुक्ति पाउनको लागि कर्म गर्नुपर्छ हैन। हामीले दान दक्षिणा दिनुपर्छ, धर्म कर्म गर्नुपर्छ, भक्तिभावको जीवन जिउनुपर्छ उद्धार र मुक्ति पाउनको लागि भन्ने कुरा चाहिँ हिन्दू धर्मले सिकाउँछ अथवा कृष्णले त्यो कुराहरू चाहिँ सिकाउनुहुन्छ हैन। कर्म, ज्ञान र भक्ति गर्नुपर्छ भनेर चाहिँ उहाँको विशेष शिक्षा हो। तर येशू ख्रीष्टमा चाहिँ हामीले के कुरा पाउँछौँ भन्दाखेरि मानव जातिले जति धर्म गरे पनि त्यो पुरा हुन सक्दैन, किनभने हामीले व्यवस्थालाई पालन गर्न सक्दैनौँ है। इजरायलीहरूलाई व्यवस्था दिनुभयो, तर उनीहरूले कहिले पनि त्यो कुरालाई पालन गर्न सकेनन् हैन। मानव जातिले हैन धर्म कर्म गरेर उद्धार र मुक्ति पाउन नसकेपछि परमेश्वरले हामीलाई अधिक अनुग्रह गर्नुभयो, परमेश्वरले हामीलाई कृपा गर्नुभयो, परमेश्वरले हामीलाई क्षमा दिनको लागि स्वयं नै परमेश्वर आउनुभयो र उहाँले तपाईँ र मलाई उद्धार र मुक्ति सित्तैमा दिनुभएको छ। तपाईँ र मैले त्यो कुरा पाएको होइन, तपाईँ र म त्यो कुरा पाउन योग्यको थिएनौँ, हामी यति साह्रो पापमा थियौँ। जस्तो उदाहरणको लागि म तपाईँलाई सम्झाउन चाहन्छु, एउटा गहिरो खाल्डोमा दुईजना व्यक्ति परेको छ भनौँ, अथवा धेरैजना व्यक्तिहरू एउटा ठुलो खाल्डोमा परेको छ, उनीहरू कहिले पनि बाहिर निस्कन सक्दैनन्। हेर्नुहोस् है, कहिले पनि उनीहरू त्यो खाल्डोबाट जति प्रयास गरे पनि अलिकति माथि आउन साथै के हुन्छ त, चिप्लेर तल झरिहाल्छ। अलिकति माथि के आउन साथै उनीहरू तल चिप्लेर झरिहाल्छ। उनीहरू जति प्रयास गरे पनि एकदमै असम्भव कुरा थियो त्यहाँनिर। तर कोही व्यक्ति गएर त्यहाँनिर उनीहरूलाई हैन डोरीको सहायताले हुनसक्छ, हातको सहायताले हुनसक्छ हैन, केही टेक्निक लगाएर त्यहाँबाट निकाले भने तपाईँले याद गर्नुहोस् है, त्यो रुमलिराखेको व्यक्ति, त्यो खाडलमा परेको व्यक्तिहरू चाहिँ पापीहरू व्यक्तिहरू। अब त्यहाँबाट निकाल्नको लागि सहायता गर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट हो। उहाँले अनुग्रह गर्नुभयो। ती मानिसहरूले सजाय पाइराखेका थिए, पापको कारणले गर्दाखेरि खाडलमा परिराखेका थिए, तर मैले त्यहाँबाट निकाल्नुपर्छ। उनीहरू त हुन त यी मानिसहरू निकाल्न योग्यको त छैनन्, तर पनि म यिनीहरूलाई प्रेम गर्छु, तर पनि यिनीहरूलाई म क्षमा गर्छु भनेर येशू ख्रीष्टले निकाल्नुभयो। त्यसलाई भनिन्छ अनुग्रह।
जस्तो कि तपाईँले इक्जाम दिनुभयो, तपाईँले परीक्षा दिनुभयो, होइन? तपाईँले ल्याउनु पर्ने चाहिँ खासमा चाहिँ 50 थियो, तर 49 मात्रै आयो, तपाईँको 49 मात्रै तपाईँको नम्बर आयो। तर तपाईँको शिक्षकलाई लाग्यो, होइन, तपाईँको टिचरलाई लाग्यो कि ओहो, यो मान्छे एकदमै राम्रो छ, होइन, यो मान्छेले मैले एक नम्बर चाहिँ मैले थपिदिनुपर्छ, यो मान्छे पास हुनुपर्छ। त्यो अनुग्रह हो, बुझ्नुभयो? त्यसलाई भन्छ अनुग्रह, होइन? एक नम्बरले गर्दाखेरि किन यो फेल हुने, होइन? यसलाई म पास गरिदिन्छु, किन भन्दा यो एकदमै राम्रो पनि छ, असल पनि छ, होइन? उसको पुगेन होला, तर पनि म उसलाई एक नम्बर थपिदिन्छु। त्यहाँनिर के भयो? टिचरले उसले के गर्यो भन्दाखेरि चाहिँ एक नम्बर थपिदियो। त्यसलाई भन्छ अनुग्रह। परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभयो है। उहाँले एफिसी 2:8 र 9 पदमा तपाईँले त्यहाँनिर हामीले बुझ्न सक्दछौँ है। एफिसी 2:8 र 9 पद तपाईँले हेर्न सक्नुहुन्छ। अनि पाँचौँ नम्बरमा हामी जानेछौँ मृत्यु र त्यसको अर्थ। अब दुवैजनाको मृत्यु भयो, कृष्णको पनि मृत्यु भयो, येशू ख्रीष्टको पनि मृत्यु भयो, होइन? तर कृष्णलाई भनिन्छ कि कृष्णलाई चाहिँ सिकारीको तीर लागेर चाहिँ मृत्यु भएको छ, सामान्य अन्त्य भएको भन्ने कुरालाई चाहिँ हामीले पढ्न पाउँदछौँ, होइन? कृष्णको बारेमा चाहिँ हामीले उसलाई चाहिँ सिकारीको तीर लागेर चाहिँ उनी मरेका हुन् भनेर चाहिँ एउटा साधारण मृत्यु भएको हो भन्ने कुरा चाहिँ, अन्त्य भएको हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। तर येशू ख्रीष्टको बारेमा हेरौँ भने उहाँलाई चाहिँ क्रुसमा टाँगिएको छ, तपाईँ र मेरो लागि बलिदान भएको छ, पापको मूल्य तिर्नु भएको छ। उहाँले भन्नुभएको छ, सब अब सकियो, तिमीहरूको लागि म जुन उद्देश्यमा आएँ मैले सबै कुराहरू पुरा गरेँ भनेर प्रभु येशू ख्रीष्टले त्यो कलभरीको त्यो क्रुसमा उहाँले भन्नुभएको छ। उहाँले हाम्रा मानव जातिको सारा पाप, अधर्म, हरेक कुराहरूलाई लिइकन क्रुसमा जानुभयो र उहाँले सबै कुराहरू सिद्ध्याउनु भयो। सबै कुराहरू उहाँले तपाईँ र मेरो लागि त्यो बलिदान गर्नुभयो। यस कारणले गर्दाखेरि हामीले यो दुईजना व्यक्तिमा येशू ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा टाँगिनुभयो, तर कृष्णलाई चाहिँ एउटा सिकारीको पासोबाट चाहिँ, होइन, सिकारीको जुन तीरबाट चाहिँ उनी मरेको कुराहरू हामी पाउँदछौँ, होइन? दुवैजना मरिसकेपछि पछि हामी पुनरुत्थानको कुरा हेर्न सक्दछौँ, होइन? छैठौँ नम्बरमा चाहिँ हामी पुनरुत्थानको बारेमा हेर्दै गर्दाखेरि चाहिँ, होइन, कृष्णको के पुनरुत्थान भयो? कृष्ण मरिसकेपछि के बिउ दिए उनी पुनरुत्थान भयो उसको? कुनै पनि कुरा स्पष्ट छैन है। कृष्णको पुनरुत्थान भयो भन्ने कुरा हामी पाउँदैनौँ, तर येशू ख्रीष्टको पुनरुत्थान भएको कुरा तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। याद गर्नुहोस्, येशू ख्रीष्ट मर्नुभयो, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। यसको प्रमाण हामी थुप्रै ठाउँमा पाउन सक्छौँ, तर यहाँहरूको बिचमा मत्ती 28 अध्यायको 6 पदमा मैले लिएर आएको छु। तपाईँले हेर्न सक्नुहुन्छ, येशू ख्रीष्ट त्यो चिहानबाट मृत्युलाई जितिकन बौरी उठ्नुभयो। आमेन, बौरी उठ्नुभयो। यस कारणले गर्दाखेरि अनि त्यसै गरिकन, होइन, कृष्णको शिक्षा र येशूको शिक्षाको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ, होइन, उहाँले, कृष्णले चाहिँ युद्धभूमिमा उपदेशहरू बाँड्नुभएको कुराहरू हामी पाउँदछौँ। युद्धको समयमा युद्ध हुँदै थियो, त्यति बेला उहाँले चाहिँ उपदेशहरू बाँड्नुभएको कुरा हामी पाउँदछौँ भने येशू ख्रीष्टले चाहिँ हरेक पापी मानव जातिलाई, संसारमा भएका हरेक व्यक्तिहरूलाई उहाँले कस्तो खालको शिक्षा दिनुभयो भन्दाखेरि चाहिँ प्रेम, क्षमा र शत्रुलाई प्रेम गर्न उहाँले सिकाउनु भयो। मत्ती 5:44। प्रेम, हामीले आफूलाई प्रेम गर्नेलाई मात्रै होइन, हामीलाई घृणा गर्ने व्यक्तिलाई पनि हामीले प्रेम गर्न सक्नुपर्छ। येशू ख्रीष्टको शिक्षा यो थियो है। क्षमा, हामीलाई कतिजना व्यक्तिहरू मन पर्दैन, होइन? कतिजना व्यक्तिहरूलाई हेर्दै गर्दाखेरि हामीलाई एकदमै रिस उठ्छ, होइन? अथवा रिस उठाउँछ। त्यस्ता व्यक्तिलाई पनि हामीले क्षमा गर्नुपर्छ, होइन? अनि धेरैजना व्यक्तिहरूले क्रिस्चियनहरूलाई मन पराइराखेका हुँदैनन्, होइन? छिछि दूर दूर विभिन्न कुराहरू गरिराखेका हुन्छन्। त्यस्ताहरूलाई पनि क्षमा गर्न सक्नुपर्छ भनेर प्रभु येशू ख्रीष्टले सिकाउनुभयो।
है। त्यसै गरिकन हामीले हेऱ्यौँ भने ऐतिहासिक रूपमा के छ त प्रमाण है, त्यो कुरालाई हेर्दै जाने हो भने चाहिँ मुख्यतः विशेष गरिकन कृष्णको धार्मिक ग्रन्थहरूमा मात्रै आधारित छ, होइन? त्यो बाहिरी रूपमा छैन, तर कृष्णको बारेमा धार्मिक ग्रन्थहरू मात्रै आधारित छ। तर येशूको चाहिँ होइन, बाइबल, रोमी र यहुदी इतिहासकारहरूले पनि उल्लेख गरेको पाउँदछौँ। अब मुख्य विशेष कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर, अथवा येशू ख्रीष्ट साँच्चै नै बाइबलले भनेको जस्तै मर्नुभएको हो भन्ने कुराको प्रमाण तपाईँले हेर्न सक्नुहुन्छ। जब जुन चिहानमा येशू ख्रीष्टलाई राखियो, त्यो चिहान अहिले पनि खुल्ला छ र त्यो चिहानमा तपाईँले कुनै पनि लास पाउन सक्नुहुन्न। बाइबलले अर्थात् येशू ख्रीष्टले जे जे कुरा देखाउनुभयो, जे जे कुरा भन्नुभयो, त्यो सबै कुराहरूको प्रमाणहरू चाहिँ अहिले पनि हामीले पाउन सक्दछौँ है। ऐतिहासिक रूपमा प्रमाण हामीले भेटाउन सक्दछौँ। भनिसकेपछि यो 8वटा फरक कुराहरू आज तपाईँ र मैले सिकेका छौँ, तपाईँ र मैले बुझेका छौँ। हुन सक्ला मैले तपाईँले भन्नुभएको जस्तो, चाहेको जस्तो बुझाउन सकिनँ होला, तर अन्त्यमा म तपाईँलाई के उत्साह दिन चाहन्छु, के सल्लाह दिन चाहन्छु भन्दाखेरि तपाईँले जाँचेर हेर्नुहोस् येशू ख्रीष्टलाई, परमेश्वरलाई जाँचेर हेर्नुहोस्, उहाँ कति भला हुनुहुन्छ। किन भन्दाखेरि येशू ख्रीष्टले पापीलाई नाश गर्नलाई होइन, दुष्टलाई नाश गर्नलाई होइन, उहाँले जीवन दिन आउनुभयो। त्यो जीवन आज तपाईँले, तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको सहरले पाउनु पर्दछ। के तपाईँले आज येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ? यदि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँ त्यो जीवनदेखि टाढा हुनुहुन्छ। मेरो बिन्ती छ कि अहिले नै तपाईँले येशूलाई विश्वास गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्। प्रभुले तपाईँलाई आशिष देऊन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद भन्दै तपाईँको वचनबाट हामीले 8वटा यो कृष्ण र तपाईँ येशू ख्रीष्टको फरक कुराहरू हामीले पाएका छौँ। प्रभु, कृष्णको साँच्चै नै त्यो अन्तिम अवस्थामा चाहिँ उहाँले प्रभु एउटा उहाँको सिकारीको जुन तीरबाट उहाँको मृत्यु भयो, तर प्रभु तपाईँ हाम्रो लागि प्रभु त्यो क्रुसमा मर्नलाई आउनुभयो। यस कारणले गर्दाखेरि हामीलाई बचाउनु भयो तपाईँले। तपाईँ साँच्चै नै मर्नुभयो, तर तपाईँ मरेको मरे हुनु भएन, तर तपाईँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद प्रभु, तपाईँ जीवित हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँले हाम्रो प्रार्थनालाई सुन्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद सबै कुराको लागि। जतिजनाले तपाईँ प्रभुलाई पाउनुभएको छैन, चिन्नुभएको छैन, उहाँहरूलाई तपाईँ प्रभुले चिन्न सक्नुभएको होस्, तपाईँ प्रभुलाई ग्रहण गर्न सक्नुभएको होस्। सबै बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा आमेन। प्रभुलाई महिमा होस्। यहाँहरू सम्पूर्णजनलाई जय मसीह।